डन खेलाउने रहेछ। त्यस्तो त हावा यो त्यो मुभी सुभी यताउता भनेको सबै त्यो बकवास हो क्या ब्रो। के को त्यो मुभी न सुभी?
पुण्य गौतम जतिको त्यो खतम मान्छे त नि मैले त
त हावा मालदा पनि बिचरा उयो भइसकेछ बिचरा, उसको त्यो तार खुस्केछ, मैले थाहा पाइसकेँ।
होइन। माइलो भनेको त्यो पहिलादेखिको पागल मान्छे हो कि त्यो त अब
पहिला त ठिकै राम्रै राम्रै लाग्थ्यो। पहिला त होइन, हिजोसम्म त ठिकै थियो। कुनै के धुम फाइभमा चाहिँ नि ए उता मलाई खेलाउने, उता राजगुरुङलाई खेलाउने, कसलाई भन्थ्यो, सबै नाटक हो क्या त्यो। कहाँ बिचरा मालदाई भन्दैछ त, मालदाई अब सोसियल मिडियामा धेरै सिरियस भएर चाहिँ बिचरा स्टार भन्दा भन्दै बिचरा मालदाईको तारै खुस्किसकेको छ। मलाई दुःख लाग्यो न होइन, तर ऊ अब आएर न यार के बोल्यो, के के भन्छ, घरि के भन्छ, पुरै अब त्यो नहुने नहुने कुरा गर्छ होइन। त्यो हावा जस्तो अब उसले दुई तिनजना मान्छेहरूको नाम लिन्छ नि, प्रोड्युसरहरू भन्छ नि, बिचरा छैन, $500 पनि निकाल्न सक्दैन होइन। अनि त्यो हावा अब त्यो दिन्छ कहाँ अस्ट्रेलियाको बिजनेसम्यान के के भन्छ, बिचरा उसको बिजोग छ, घरबाट निकालेर होइन, आमा बाउले घरबाट निकालेर ऊ साथीभाइको घरमा कहाँ गएर बस्छ। अनि 5वटा रेस्टुरेन्ट छ, उसले 10,000 निकाल्छ, 10 लाख 20 लाख भन्छ। कहाँ 10 लाख 10,000 20 15,000 डलर भनेको चाहिँ नि के 10-20 हजार, I mean त्यो जस्तो हो त होइन, 1500 जस्तो होइन नि त। $10,000 भनेको कहाँ जुनसुकै निकाल्न सक्छ यार होइन। अनि त्यो गाह्रो छ बिचरा बाहिर न। त्यो सबै मलाई लाग्छ त्यो रमाइलोको लागि हो जस्तो लाग्यो। अब त्यही हो, मान्छेले फेरि त्यही हो रेकर्ड गरेर हालिदिन्छ होइन, मान्छेले त्यहीबाट फेरि लाइक भ्युज टन्नै आइराखेको हुन्छ। अनि पुरै टिकटकको कन्टेन्ट जस्तै हो त्यो। यहाँनिर जस्तो हुन्छ नि मान्छेलाई नयाँ नयाँ कन्टेन्ट, पहिला मालाईको अर्कै थियो कन्टेन्ट होइन, बेहुला बेहुलीको कन्टेन्ट थियो, अब अहिले फिल्मको कन्टेन्ट आयो। अब यो फिल्मको कन्टेन्ट अब 2-4 वर्ष दिनलाई हो, अनि अलि दिन पछाडि यो कन्टेन्ट सेलाउँछ, अनि फेरि अर्को नयाँ कन्टेन्ट आउँछ क्या। त्यस्तो हो मलाई लाग्छ यो चाहिँ सबै कन्टेन्ट प्लान गरेर फोन गरेर। अनि फेरि हाम्रो पुण्य उहाँ पुण्य सर कहाँ त्यति सिधा लाटो मान्छे, एकदम बाटो छ नि, घुमाई घुमाई मालदाईलाई रोस्ट हानिरहेको छ होइन। उसलाई
होइन, उसले त त्यो माइलालाई त पुरै टुप्पीमा चढाएर राखेको छ।
पुरै मालदाईलाई चाहिँ पागलै बनाएको छ पुण्य गौतमले, साँच्चै भने मालदाईलाई झन् पागलै बनायो क्या उसले, उक्साई उक्साई घुमाई घुमाई उसलाई चाहिँ नि पुरा होइन पुरा बनाइराखेको छ क्या, मजाक उडाइरहेको छ। त्यो कुरा बुझ्दैन उसले। घरिघरि मैले अघि हेरेको के अरे एउटालाई चाहिँ नि कुनै के एउटालाई चाहिँ नि चिता बनाउने अरे, अनि एउटालाई चाहिँ यो को रिक्वेस्ट पठाएको पठाएको गर्छु त, एकजना को चिता बनाउने अरे, अनि अर्कोलाई चाहिँ कुनै के ठोकरी बनाउने अरे, एउटालाई भ्यागुता बनाउने अरे भन्दै थियो।
होइन, जोसुकैलाई टोक यो आई महिला भनेको होइन, त्यो
अनि भ्यागुते भ्यागुते भनेर उसलाई भनिरहेको हुन्छ, उसलाई रोस्ट हानिरहेको हुन्छ, अनि म सुनिरहेको हुन्छु। मलाई अब सोझो भन्दा पनि बिचरा गयो।
भाग्यो
यो हटाइदियो ब्रो फोटो, कसको यो झारे किन्छ यो।
होइन। होली किङ यहाँ सुन्नु है, के भन्दाखेरि नि यो आइमेला आज म डेटिङ एप कसरी चलाउँछु यसलाई सिकाउँछु क्या म सभ्य तरिकाले पनि। किन भन्दा सिङ्गल मान्छेहरू यो नेपालमा छैन, यो विदेशमा आएर बसेको छ कि छैन। यसले त्यही यो टिकटकको यो जुन चाहिँ यो एपलाई एउटा राम्रो तरिकाले होस्ट गरेर यसले डेटिङ एप बनाउनु पनि सक्छ। तर यो आइमाईले चाहिँ के हो, देब्रे हात कहाँ छ, दाहिने हात कहाँ छ, चुमुक चुमुक भइरहेको छ कि छैन, के हो यसको यो
कोका अमितले प्रड्युस गर्छ भन्छ। कहाँ यार, कसले चाहिँ नि यहाँ त्यो हावाको बकवास कुरा, कसले चाहिँ नि यो करोड करोडको मुभी बनाउनुको लागि आज भोलि कम्ती त 2-4 लाखले हुँदैन, करोड चाहिन्छ होइन। कसले चाहिँ करोड करोड खर्च गर्छ यहाँनिर, त्यो गफै मात्रै को अब यार ब्रो, कस्तो कस्तो कलाकार, कस्तो कस्तो हिरो हिरोइनको लागि त मान्छेले खर्च गर्दैन, इभन खर्च गरे कस्तो कस्तो फिल्महरू त फ्लप खाइरहेको छ, चलेको छैन, कति कति लगानी गरेको होइन।
के हो? ब्रोको त पुरै फ्रिज भएर बोलेको मेरो हो कि ब्रोको हो?
अब अफ भन्नुभएको छ यो डुएट गरेर। अब हामी यहाँ डुएटमा छौँ होइन, गेस्टमा होइन, कोही जोइन गर्ने भने लाइभमा आएर जोइन गर्दा हुन्छ होइन, कोही आउने भने लाइभमा आएर जोइन गर्दा हुन्छ। अनि अब मान्छेहरूले कहाँ यार अहिले आजभोलि फिल्म बनाउनु पऱ्यो भने लगभग त्यही त कस्तो भने 2-3 करोड कति चाहिन्छ क्या होइन। 2-3 करोड कसले लगानी गर्छ यार, त्यही पनि यता मालदाईलाई चल्नु परेन, एउटा युट्युब भिडियो म्युजिक भिडियो त चल्दैन राम्ररी, टिकटकमा मात्रै हो क्या चल्ने। टिकटकमा चले जस्तो कहाँ मान्छे टिकटकमा यो चल्ने मान्छेहरूले कोही एउटा एउटा म्युजिक भिडियो बनाएर देखाउ त ल होइन, कतिको भ्युज आउँदो रहेछ त्यो भने चाहिँ सजिलो हुँदैन। म्युजिक भिडियो चलाएको छैन, कहाँको फिल्म चल्छ यार? फिल्म के मान्छे मुर्गा छ त्यतिकै अन्धो छ, पुरै सोल्ड आउट हुन्छ अरे पुरै के के। पुण्य गौतम भनेको चाहिँ एकदम बाठो मान्छे हो, उसले त्यस्तै गरेर भ्युवर्स भेला गरेर उसलाई त गिफ्ट आइरहेको छ, भ्युवर आइरहेको छ, अझ उक्सा उक्सा माल्दालाई ट्रोल हानेर पुण्य गौतमले मजाले चाहिँ लुटिरहेको छ, मुर्गा बनाइरहेको छ,
होइन यो के भन्छ, यो पुण्य गौतम लाइभमा छ कि छैन अहिले?
त्यो कुरा बुझ्दैन होइन।
पुण्य गौतम लाइभमा छ कि छैन?
मालदाई पुरा उसले मालदाई चाहिँ फेरि नि अलिकति जसले जे भने फुरुक्क फुर्किदिने, अनि एकछिनमा बड्याङ्ग अनि त्यो झन्का त्यो कुनै के झन्के लागेको त्यो यो गोरु जस्तो झनक्क हुने रिसाइहाल्ने, अनि कसैले के भनिदियो भने अब पुरै अब ए लो मालदाई डोन यताउता तपाईँ त खतरा टिकटक यहाँ संसारले चिनेको छ यताउता भनिदियो भने मालदाई अब उक्सेर पुरै अब माथि नै पुगिहाल्छ क्या।
होइन म
अनि तर बिचरा अब त्यो मान्छेलाई दुःख लाग्यो मलाई, अब के गर्ने र यार, गाह्रो छ। म चाहिँ भनेपछि अब मालदाई कुरा फेरि मालदाईले कुरा काट्यो यताउता भन्छ होला होइन, यसले कुरा काट्यो मेरो यस्तो उस्तो भन्छ होला मालदाईले, तर त्यस्तै हो, मैले चाहिँ देखेको कुरा गरिदिएको हो मालदाई होइन। मलाई कति कुरा मन पनि परेको छैन, कति कुराहरू एक दुईजना साथीभाइहरूदेखि होइन मलाई पनि ठिक लागेको छैन, त्यस्तै हो। अब यसो भिडियो सिडियो बनाऊ भन्दा पनि अनि कता बनाउने होइन, गाह्रो छ नि।
ला, तिनजना भयो त।
हेलो
हेलो दाइ, के छ खबर?
हजुर, एकदम ठिक छ त। अनि के छ आफ्नो खबर?
तिनजना खेल्ने गेम?
खै अब खै हानिदिउँ न त एक गेम, अब गेम रिक्वेस्ट आयो होला फेरि, यति राम्रो राम्रो मान्छे अब आउँदा के नखेल्नु र होइन? के छ विचार?
अनि दुईजना मात्र।
सम्हालिम कसरी म कर्तव्य काँधमा छ, त्यही आमाको छोरा हुँ म, जाने छैन हार मान्न। टिकाको दिनमा पनि मेरो निधार खाली छ, आँखाभरि आँसु अनि मन एकदम भारी छ। फेसबुकमा देख्छु फोटो टिका अनि जमरा, आफू त परदेशी लाग्दो रहेछ नमजा। बुढा भएका बाउआमा छन् घरमा मेरो बाटो कुर्दै, छोरोलाई देख्न पाइन बसिन् रे आमा रुँदै। दसैँ मान्न आइसके रे सबैका छोरा नाति, आफू त एक्लै यता छैन कोही पनि साथी। चाडबाड निखल्लो लाग्दो रहेछ हामी परदेशीलाई, यो पालि आउन पाइन अर्को पालि छुट्टी मिलाई पक्का आउँछु आमा म टिका लाउन तिम्रो हातको। महसुस गर्दैछु म कमी भएको तिम्रो साथको, तिमीले पकाएको मिठो मिठो खान्थे, साथीभाइसँग रमाइलो गर्न जान्थे। ठिकै छ आमा दसैँ राम्रोसँग मान्नु, छोरोले माया मार्यो भनेर नठान्नु। ठिकै छ आमा दसैँ राम्रोसँग मान्नु, छोरोले माया मार्यो भनेर नठान्नु। ये thank you, thank you.
दामी दामी एकदम बवाल छ, बवाल छ, बवाल।
खतरा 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 खतरा।
है त डन खेलाउने रहेछ त्यस्तो त हावा यो त्यो मुभी सुभी यताउता भनेको सबै त्यो बकवास हो क्या ब्रो। के को त्यो मुभी न सुभी, त्यो त हाउडामा उनीहरूले त्यो टिकटकमा नौटङ्की गरेको क्या, त्यो भ्युजको लागि, त्यो गिफ्टको लागि त्यो।
पुण्य गौतम जतिको त्यो खतम मान्छे त नि मैले त
त मालदा पनि बिचरा उयो भइसकेछ बिचरा, उसको त्यो तार खुस्केछ, मैले थाहा पाइसकेँ।
होइन, माइलो भनेको त्यो पहिलादेखिको पागल मान्छे हो कि त्यो त अब
पहिला त ठिकै राम्रै राम्रै लाग्थ्यो। पहिला त होइन, हिजोसम्म त ठिकै थियो, अहिले चाहिँ मान्छे फुलै नै उडेछ क्या। अब त्यो हेर्नुपर्छ बोलेको, त्यो के के गरेको, बिचरा गयो गयो क्या बिचरा। मलाई माया लाग्यो मलाई त।